नमस्कार अनि स्वागत अभिवादन छ यहाँलाई म आरपी सिर्जन वे टु सक्सेसको अर्को भिडियोमा स्वागत गर्दछु। आज म कुराकानी गर्दैछु जे हुन्छ राम्रै हुन्छ। यो स्टोरी एउटा स्टोरी सुनाउन चाहन्छु, त्यो स्टोरीबाट प्रश्न हुन्छ कि जे हुन्छ राम्रै हुन्छ। एकचोटि के भएछ भने सायद धेरै ठाउँमा धेरैचोटि सुनि पनि सक्नुभयो होला, मैले पनि बाहिरबाट सुनेको कथा हो, बिरबल र अकबरको स्टोरी। बिरबल र अकबरको स्टोरी त एकदम पपुलर छ, सबैलाई थाहा नै छ। एकचोटि के भएछ भने बिरबल र अकबर जङ्गलमा शिकार गर्न गएछन्। शिकार गर्ने क्रममा अकबरको हातमा अलिकति चोट लागेछ। अकबरलाई अलिकति अब पीडा भयो नि त, पीडा भयो, अब घाउसाउ यसो बनमारा सनमारा निचरे होलान्, निचरे लाए, अलि ठिकै भइरहेको थियो। ओहो बर्बाद भयो नि अब बिरबल भनेर अकबरले बिरबललाई भनेछ। बिरबल भन्छन्, महाराज जे हुन्छ राम्रै हुन्छ, ठिक भयो। यार अकबरलाई त भयङ्कर रिस उठेछ, साला कस्तो मन्त्री होला यार, यहाँ मेरो हात काटिरहेछ, यसले चाहिँ जे हुन्छ राम्रै हुन्छ भन्छ भनेर फटाफट उनीसँग गएका जति पनि मान्छे थिए अरू सेनाहरूलाई लिएर गएर यो बिरबललाई म फर्कने बेलासम्म फाँसी देऊ ल र त्यति बेलासम्म जेलमा थुन, त्यसपछि यसलाई फाँसी देऊ भनेर राजाले बिरबललाई पठाइदिए। अब भयो के, बिरबल आए, जेलमा राखिदिए। राजा यत्तिकै एक्लै घुमिरहेको थिए, अहिले चाहिँ एक्लै घुम्न थाले। एक्लै घुम्दा घुम्दै एउटा आदिवासीहरूको गाउँमा पुगेछन्। त्यहाँ चाहिँ मान्छेको भोग दिने चलन रहेछ। हेर्नुहोस्, मान्छेको भोग दिने चलन रहेछ। गए, अब राजालाई देखे, राजालाई देखेर पक्रे। त्यसरी मान्छेलाई पक्रेर ल्याएर तिनीहरूले भोग दिँदो रहेछन्, काटेर भोग दिने। अनि ल्याएर पक्रे, ल्याए, थुने, राखे। अब राजालाई काट्ने भनेर ठ्याक्क चाहिँ पूजापाठ गरेर ढोलक बजाएर अब काट्न ठिक्क परेको थिए, ठ्याक्क राजाको हात काटेको देखे। तिनीहरूको नियमअनुसार के रहेछ भने कहीँनिर केही खोट छ भने त्यसको बलि दिनु चाहिँ अपसगुन हुन्छ भनेर तिनीहरूले त्यो बलि चाहिँ नदिँदा रहेछन्। राजा बचे। राजालाई बल्ल अलिकति मनमा लाग्यो, ओहो यार जे हुन्छ राम्रै हुन्छ भन्थ्यो बिरबलले, हो रहेछ क्या हो, त्यही भएर मलाई काटेनन् यिनीहरूले, मेरो ज्यान बच्यो। त्यसपछि उनी दौडिँदै दौडिँदै बलिलाई अब टेन्सन भयो नि त, बिरबललाई कतै फाँसी पो दिइसक्यो कि भनेर दौडिँदै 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 आइपुगे दरबारमा। दरबारमा आउँदाखेरि अब ट्याक्क जेलबाट निकालेर बिरबललाई फाँसी दिनुको लागि ठिक्क पारिँदै रहेछ। आउने बित्तिकै राजाले कराए, ए रोको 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 रोको, राख, छोडिदेऊ छोडिदेऊ, बिरबललाई छोडिदेऊ। बिरबल के भयो महाराज? बिरबल तिमी महान छौ, तिमीले भन्थ्यौ जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो, यस्तो यस्तो भयो। उसले आफ्नो कहानी सुनाए, के के कारण भयो, कस्तो कारणले गर्दा उनलाई छोडिदिए भनेर। त्यसपछि बिरबल भन्छन्, त्यही त महाराज, जे हुन्छ राम्रै हुन्छ, तर मैले त तिम्रो लागि धेरै धेरै ठुलो गल्ती गरेँ नि बिरबल भनेर राजाले भन्छन् बिरबललाई। बिरबल फेरि पनि भन्छन्, महाराज मैले भने नि जे हुन्छ राम्रै हुन्छ, अब यसमा के राम्रो छ? तिमी आयो जेलमा, चिसो जेलमा थुनियौ, केही समय ढिला भयो भए तिमी फाँसीमा चढ्थ्यौ यहाँनिर म आउनको लागि। महाराज यदि तपाईँले मलाई त्यहाँबाट यहाँ पठाएर जेलमा नथुन्या भए आदिवासीहरूले तपाईँलाई पक्रिन्थे, तपाईँको अङ्गुठो नभएपछि, तपाईँको औँला काटेको भएपछि कसको बलि दिन्थे? मेरो, म बचिनँ। त्यही भएर भनेको जे हुन्छ राम्रै हुन्छ। मतलब अब यति भनिसकेपछि I think कुरो बुझ्नुभयो होला। हामी कतिपय सिचुएसनहरूमा एकदम दुःखी हुन्छौँ र हामीलाई लाग्छ सायद त्यति दुःख हामीलाई भन्दा कसैलाई पर्दैन होला, तर संसारमा त्यस्ता धेरै मान्छेहरू छन् जो हामीभन्दा धेरै दुःख परेका हुन्छन्। र अर्को कुरा भनेको हामीले थिङ्किङलाई चेन्ज गर्ने हो क्या, जे हुन्छ राम्रै हुन्छ होला थिङ्किङ हामीले जब लगाउन सक्छौँ त्यसपछि अटोमेटिकली हाम्रा जुन वेभहरू छन्, हाम्रा वरिपरिका जुन वातावरणले हामीलाई पार्ने जुन प्रभावहरू छ त्यो त्यही अनुसार नै पार्ने गर्छ। स्टिभ जब्सको एउटा रियल स्टोरी यहाँलाई मैले एकचोटि पढेर सुनाइसकेको छु। उनले एउटा स्ट्यानफोर्ड युनिभर्सिटीमा दिएको एउटा स्पिचलाई नेपालीमा अनुवाद गरेर मैले यहाँ मेरै च्यानलमा अपलोड गरेको छु, यहाँले सुन्न पनि सक्नुहुनेछ। त्यहाँनिर उनले भनेका छन् कि हामीले अहिले जे गरिरहेका छौँ त्यो भोलि कहीँ न कहीँ गएर केही न केही चिजमा कनेक्ट हुन्छ। मतलब अब यहाँनिर बुझ्नुपर्ने दुईवटा कुरा, जुन वर्तमान छ अहिले जे भइरहेछ नि त्यो भोलि न भोलि कहीँ न कहीँ गएर केही न केहीमा जोडिनेवाला छ। मतलब हामी राम्रो गरिरहेछौँ भने राम्रै होला, भोलिका दिनमा हामी नराम्रो गरिरहेछौँ भने भोलिका दिनमा नराम्रै होला, तर हामी अहिले जे गरिरहेछौँ कहीँ न कहीँ कुनै न कुनै सिचुएसनमा अहिले हामीलाई लाग्न सक्छ भोलि कहाँ गएर जोडिन्छ भन्ने थाहा नहुन सक्छ, तर भोलि कहीँ न कहीँ गएर त्यो चिज पक्कै नै जोडिन्छ। फर इक्जाम्पल, आज तपाईँ बेकारमा यत्तिकै हेर्दै हुनुहुन्छ यस्ता भिडियोहरू, तपाईँ सुखी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँको जिन्दगीमा केही प्रब्लम पनि छैन, तपाईँलाई सक्सेस हुनु छैन, एकदम सक्सेसको हाई एचिभमा हुनुहुन्छ, तै पनि यी भिडियोहरू हेरिराख्नु भएको छ भने कुनै दिन त्यस्तो आउनेछ जुन दिन त्यो सक्सेसको लेभलबाट हुनसक्छ अलिकति तल झरिएला र यी चिजहरू याद आउनुपर्ने दिन पनि आउन सक्ला। अथवा हामी अहिले जे गरिरहेका छौँ त्यो कुनै न कुनै दिन भोलि कहीँ न कहीँ गएर त्यो कनेक्ट हुन्छ कुनै न कुनै चिजसँग। त्यो थियो स्टिभ जब्सको भनाइ। र यो अहिले मैले जुन कुरा भने जे हुन्छ राम्रै हुन्छ, यी दुईटा अलिकति एकअर्कामा कनेक्टेड पनि छन्। किन भन्नुहुन्छ भने हामी यदि राम्रो सोचेर काम गऱ्यौँ भने, राम्रो गर्ने भनेर अगाडि बढ्यौँ भने भोलि अवश्य पनि राम्रो हुन्छ। Thank you very much हेरिदिनु भएकोमा। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, केही फाइदा पुग्छ, केही राम्रो लाग्यो, केही चित्त बुझ्यो भने सब्सक्राइब गर्न सक्नुहुनेछ र अझै धेरै चित्त बुझ्यो भने यहाँले सेयर गर्न सक्नुहुनेछ आफ्ना साथीभाइहरूसँग, जसले उहाँले पनि हेरेर उहाँले पनि चित्त बुझाउन सक्नुहुन्छ नि त। होइन भने चाहिँ कमेन्ट गर्नुहोस् किन चित्त बुझेन। आउँदा दिनहरूमा फेरि भेट्ने नै छौँ। अहिलेको लागि आरपी सिर्जना लागिदिनुहोस्। यहाँहरूको समय रहोस्। हस्त नमस्कार।